हेलो एभ्रिवान, फाइनल्ली हामी यो स्थानमा पुगिसकेका छौँ। माता तीर्थ ए मत्स्य गाउँबाट लगातार पुरै रनिङ यात्रापछि यो गाउँमा आउन सकिन्छ। मत्स्यानारायण भनिन्छ। यहाँ चाहिँ अब एउटा के भन्छ भ्यू टावर बन्दै रहेछ। यो भ्यू टावर कस्तो तरिकाले बनिरहेछ यो कुरा हामी तपाईँहरूलाई देखाउनेछौँ। अब एकदमै राम्रो रहेछ यो ठाउँ चाहिँ। यहाँबाट पछाडि काठमाडौँको दृश्यहरू पनि एकदम इजिली हेर्न सकिन्छ। म देखाउने छु है। यस्तो बवाल छ काठमाडौँको दृश्य। अनि यो टक्क दामी तरिकाले अहिले यहाँबाट स्पष्ट चाहिँ देखेको छैन, रुखहरूले गर्दा केही पनि छैन। यहाँ हामी देखाउँछौँ तपाईँहरूलाई। अब के भन्ने, कभरले चाहिँ अलिकति ल्याङ हानिरहेछ। यस्तो छ ठाउँ है। बवाल छ ठाउँ चाहिँ होइन। यहाँ घुम्नलाई आउन, यहाँ नजिकको नजिकको मान्छेहरूलाई घुम्न आउन चाहिँ एकदम रमाइलो रहेछ यहाँ। ऊ यहाँ अब यो यस्तो हो कि यो इन्डिङमा चाहिँ यो बनिसकेपछि चाहिँ यस्तो बन्नेछ यहाँ। हो, यो बाटो हुँदै आउने हो, हामी यही बाटो हुँदै आएको हो। लास्टमा चाहिँ यस्तो बन्नेछ है गाइजहरू, यस्तो बन्छ। यसको चाहिँ स्याम्पल भन्छ के भन्छ यहाँ देखाइएको छ। अब यहाँको भिडियोहरू पुरा हेर्नु होला। मान्छेहरू पनि घुम्न आउने गर्दो रहेछन्। पानी पनि आउँदो रहेछ त होइन? खोल्नु दाइ, पिउने हो शुद्ध पानी। ल आम्मामा, ल यो के पानी चाहिँ यतिको सुविधा चाहिँ दामी रहेछ है। यसरी पानी खाने भने पुरै थकाइ नै मेटियो त यहाँ आइसकेपछि। बना बना यस्तो बवाल ठाउँमा भ्लग बनाउन पाइयो, खुसीको कुरा।
मन शान्ति भयो,
क्या मजा आयो यार, शान्ति भयो ल। फाइनल्ली बवाल रहेछ यहाँ, हेर्न पाइयो। यहाँ ल्याउ त क्यामेरा, यहाँ ल्याउ त। यहाँ पछाडि काठमाडौँ भ्याली समथिङ समथिङ पुरै भ्याली भन्दा पनि फरक नपर्ला होइन। यतापट्टि अलिअलि लुकेको होला, पुरै भ्याली यहाँ पुरै देख्न सकिन्छ भ्यालीहरू। यी यो यस्तरी देख्न सकिन्छ टाढा टाढाबाट पनि पुरै यहाँसम्म, यहाँसम्म पुरै यस्तो बवाल भेटिन्छ देखिन्छ होइन। यस्तो छ राम्रो ठाउँ। यहाँ बन्दैछ, यो स्ट्रक्चर पुरा भएको छैन, बन्दैछ। जेनजी सरकारले पुरा गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ। आउनु दाइहरू माथि। सो गाइजहरू, भिडियोलाई सब्सक्राइब गरिदिनु पर्यो, च्यानललाई लाइक गरिदिनु पर्यो। यहाँ यस्तो रहेछ, यहाँ बबाल ठाउँ। बन्दैछ नेपाल, बन्दैछ नेपाल। एज इन्ट्री नो रहेछ, नो इन्ट्री रहेछ है। माथि बनेको छैन। ल यहाँ पुग्यो भने यो कम्प्लिट भयो भने यहाँबाट माथि तल हेर्न कति मजा आउला के होइन। गरौँ न एकचोटि, हामी पछि चाहिँ एकचोटि आउने हो जसरी भए पनि। अहिले हामीले इमेजिन गरौँ, यहाँबाट माथि चढेर हेर्ने हो भने कति क्लियर देखियो होला काठमाडौँ भ्याली, कति अच्छा देखिएला होइन, नेपालमै हो यो भनेर कसैले पनि पत्याउँदैन, तर यो नेपालै हो गाइजहरू। यस्तो छ पछाडि यहाँ टक्क बस्ने। कस्तो लाग्यो दाइ यो ठाउँ? बवाल छ होइन? थकाइ लाग्यो यहाँ बस्ने। अब यहाँबाट पछाडि पनि हेर्ने छ माथि। जस ठाउँ चाहिँ राम्रो लाग्यो, रमणीय छ होइन। बाट पछाडि यस्तो देख्न सकिन्छ। बसेरै गरिरहेको छु मैले अझै उभिएरै। केटिएम सिटी तिनवटै जिल्ला देख्न सकिन्छ यहाँबाट, भक्तपुर, ललितपुर, काठमाडौँ है। यो चाहिँ राम्रो ठाउँमा बन्दै रहेछ यो, खुसी लाग्यो। पहिलोपटक आएको म चाहिँ, पहिलोपटक आउँदा पनि मलाई यति एकदम राम्रो बनेको रहेछ यहाँ भ्यू टावर। सो गाइजहरू, भिडियोलाई चाहिँ सब्सक्राइब लाइक गरिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। युट्युबमा नयाँ छु होइन, अब केही अब यस्तै भिडियो बनाउनको लागि युट्युब खोलेको छु। The Thakuri vlog YouTube channel हो, यसमा चाहिँ गएर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। माया देखाइदिनु होला, स्नेह देखाइदिनु होला, त्यही नै हो, त्योभन्दा ठुलो केही पनि छैन। एउटा सब्सक्राइब, तपाईँको एउटा सब्सक्राइबले मेरो यति मनोबल बढ्नेछ होइन, यति धेरै म अझै नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ ठाउँमा गएर राम्रो राम्रो भिडियोहरू तपाईँहरू सामु देखाउन म एकदम प्रोत्साहित हुनेछु। त्यही भएर चाहिँ तपाईँले एक सब्सक्राइब गर्दा पैसा लाग्दैन, टक्क सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आजको भ्लगलाई चाहिँ म समथिङ यतिकै राख्छु। आउँदा दिनहरूमा पनि यस्ता भ्लगहरू थुप्रै तपाईँहरूले मेरो यो YouTube channel the Thakuri vlog YouTube च्यानलबाट हेर्न पाउनुहुनेछ। त्यसैले सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यसको सर्ट भ्लग पनि रहेको छ, युट्युबको सर्चमा गएर, च्यानलको सर्चमा गएर हेर्नुहोला। अनि धरहराको जोम पनि छ, त्यो धरहराको जोम पनि हेर्नुहोला भन्दैछु। अहिलेलाई छुट्टिन्छौँ। हस्, धन्यवाद, बाई।